गुड मर्निङ, नमस्ते सबैजनालाई। र फेरि पनि भिडियो लिएर आएको छु है तपाईँहरूलाई। आज बिहान 6 बजीको हो यो है, 6:10 भयो। र किन भिडियो बिहानै मैले लिएर आएँ भनेर भन्दाखेरि चाहिँ आज परेको रातभरिको पानीले चाहिँ मेरो घरदेखि यहाँ तल, यहाँबाट उकालो बाटो छ नि त, गोदामको बाटो भन्छ है, यहाँबाट चाहिँ क्रिकेट ग्राउन्ड निस्किने बाटो। त्यो बाटो चाहिँ यहाँ काम हुँदै थियो, मैले तपाईँलाई देखाइ पनि देखाएको थिएँ है। र त्यो बाटो चाहिँ तपाईँको माथिबाट चाहिँ पहिरो आएर चाहिँ डल्लै पोलहरू पनि गाडाङ गुडुङ बनाएको छ है। र पोलहरू पनि एउटा पनि छैन त्यहाँ। उकालो जानेमा चाहिँ त्यो पोल थियो नि त, अन्त त्यो पोल पनि कडाकुडुक भएको छ। र म तपाईँहरूलाई लिएर जाँदैछु ल, हेर्नुहोस् है। र पहिरो आएर खतम बनायो आज रातभरिको पानीले। यो बिहान पाखा 1-2 बजीको कुरो हो यो पहिरो चाहिँ, किनभने त्यति बेला चाहिँ डरलाग्दो चट्याङ हान्दै थियो, डरलाग्दो ठुलो पानी पर्दै थियो नि त। र हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु है। ल त यहाँ हेर्नुहोस् है, पहिरो चाहिँ यहाँ गएको छ है। र बाटो चाहिँ पहिरो गएको होइन, बाटोदेखि माथिबाट चाहिँ पहिरो आएको है। हेर्नुहोस्, हेर्नुहोस् है। र म तल जान्छु ल। यहाँ हेर्नुहोस्, यहाँ पनि पहिरो गएछ है। अनि यहाँ दोकानदारदेखि चाहिँ यो बाटो चाहिँ गोदामको बाटो भन्छ नि त। अनि यहाँ वालहरू चाहिँ हुँदैछ, कामहरू धमाधम चलेको चलेको छ है। यो बेसी भएको छैन है, 15 दिन जस्तो भयो होला यहाँ काम सुरु भएको। अनि पहिरो गएर पो हिजो रातिको पानीले चाहिँ खत्तम गरेछ नि हौ। यहाँ हेर्नुहोस् त है, ए यो चाहिँ पानीले गर्दा खत्तम बनाएको है। ल हेर्नुहोस् है।
हेर नि यहाँनिर यस्तो पहिरो है, नजाने जग्गा, नसोचेको जग्गाहरू हेर्नु पहिरो गरी यहाँ भल पस्यो, यहाँ हेर उयो पोल तल पुऱ्याइरहेको छ हो यहाँनिर।
हजुर, त्यही त हजुर। भल पसेर यो तपाईँको भलै पसेर।
हजुर, भलै पस्यो हो।
हजुर
अनि अन्त बिहान त यो बत्तीको पोल ढलेको छ, कहाँ पुऱ्याइरहेको छ हेर त हौ।
त्यही त, यो माथिबाट आएछ नि त पहिरो चाहिँ।
नसोचेको है यहाँनिर त्यति अब उयो सोचेको थिएन नि, त्यही त हो।
हजुर थिएन नि जान्छ भने त। यो चाहिँ माथिबाट आएको पहिरो हो नि त खास चाहिँ, ऊ माथिबाट बिजुलीको पोलहरू पनि डाङडुङ भएछ हौ।
बिजुली पोलहरू पनि सबै तारहरू लुगेदिए नै।
तारहरू हेर्नु है, तारहरू। म त बिहान बत्ती बाले छैन, बत्ती आउँदैन हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ ऊ माथिबाट आएको रहेछ पहिरो चाहिँ,
फोन गरेँ नि मलाई।
माथिबाट आएको रहेछ अङ्कल।
अनि
गाडी डोजर आउँछ नि। हजुर बाटो चाहिँ अलिकति फेरि बत्तीहरू पनि बनाउनु पर्यो होला आज नै। हजुर
त्यो अस्ति उयसको
ए हेलो हजुर, ए म प्रणव दा बोलेको सिङतामबाट कि।
ल हेर्नुहोस् है कस्तो भएको छ।
बिजुली दाइको नम्बर
सिङताम। सुन्नुहोस् न, यहाँ त त्यो हाम्रो जुन त्यो लाइन छ नि ट्रान्समिटर मुनिको त्यो त
ल अब यो चाहिँ म अलिकति सिकल लिएर आएर चाहिँ यहीँ सिकल हेर्नुहोस् है, अलिकति म यसलाई क्लियर गर्नु पऱ्यो। मान्छे नहिँडे पनि अलिकति एकछिनमा भेट्छु म तपाईँलाई ल, यो क्लियर गरेर।
हेर नि भाइ, डरेर म त के भयो।
लाग्ने रहेछ है, एकछिनमा भेट्छु ल तपाईँहरूलाई।
00।
यहाँ चाहिँ हाम्रो पहिरो गएर बिगेन्दाले बाटो खन्ने काम गरिरहेको छ।
ए ल ल ल, धन्यवाद भाइ।
पहिरो पनि अचम्मको छ नि त, कुन त गएछ माथिबाटै, ऊ माथितिर पनि। नम्बर सेभ गर्दा
किनभने त्यस्तो पानी पर्दैन, कहाँ चाहिँ लाइन जान्छ जान्छ हौ यो स्विच अफ गर्छ।
747915150054। यहाँ पहिरो गएको देखाएको।
यहाँ पनि पहिरो गइरहेको छ। यहाँ तल उतल।
बुलडोजरले सफा गर्छ अहिले आएर।
कोही बेला पनि गएको छ नि। अगाउँछ तल।
कसो
सुदीप दाजुहरूको डल्लै गएको छ।
कता?
अगाडि डल्लै
घरको अगाडि।
ए उसको
कहाँ तिम्रो क्यामेरा राम्रो रहेछ नि त अन्त।
डल्लै।
बच्चा
त्यहाँ त झर्छ कि
के भएर है?
भिडियो
ए म त ब्रस गरेर
के चाहिँ
मेरो सानो ठुलो ज्वाइँले त डल्लै ढालिदिएको, पहिला तारमा अड्काएको थियो कि बादमा माथिबाट सिँढी ल्याएर तारको पोलमा लगाएर फेरि
किन गर्दै गर न तिमी त्यहाँ।
तर राम्रै भयो पोल ढलेको। अरू बेलामा आउँदैन यसरी हो अब।
होइन कसरी चाहिँ आयो?
खोल्यो बिर्गन्दा बाटो चाहिँ अलिक माथिसम्म खोल्देऊ न।
होइन पहिरो नआउने जग्गा हो नि त, हेर्नुहोस् त।
त्यो
यहाँ खुट्टा गाडेको
हिलो छ नि त, ग्यास ग्यास छ
यहाँनिर ऊ माथि खिच्छु म।
न त माथि छ।
लु हेर्नुहोस् है, यति भए पनि बाटो खोलिदिएको छु है। र अब हिँड्ने मान्छे त हिँड्छ नि त हौ, पानीमा टेक्दै भए पनि। ल हेर्नुहोस् है, यो काटिदिन्छु ल अलिकति, एकछिनमा भेट्छु म तपाईँलाई। ल ल हेर्नुहोस् है, म चाहिँ अहिले यतापट्टि आएको छु, माथिल्लोपट्टि आइसकेँ। ए यति भए पनि बाटो खोलिदिएँ है। ल हेर्नुहोस्, यहाँ पनि तपाईँहरूलाई खासै मैले यो देखाउनु ल्याएको कि मेन चाहिँ यो हेर्नुहोस् ल, यो चाहिँ मेन देखाउनु ल्याएको मैले तपाईँहरूलाई। हेर्नुहोस् है, ओहो ल यता यता पो गएछ त पानी त, आम्मामामा। लु यता गएछ हेर्नुहोस् है पानी। लु यो चाहिँ मलाई थाहा थिएन है, यता गएछ नि पानी, पानी यता गएछ नि, यसलाई खोल्नु पर्ने रहेछ। हेर्नुहोस् है ढुङ्गाहरू कता कता लडेको छ। यो चाहिँ हिजो रातिको पानीले चाहिँ यस्तो भएको है। यहाँ मैले देखाइरहेँ नि तपाईँहरूलाई, यहाँ चाहिँ पानी उम्रिन्छ दुईवटा मुखबाट है, यहाँबाट हेर्नुहोस् त त्यो अम्बो ऊ माथिबाट गएको रहेछ। ल हेर्नुहोस् है साथीभाइहरू, रातभरि पानी पऱ्यो नि त हौ। अन्त पर्नु अन्त तपाईँहरूलाई देखाउँछु ल कहाँदेखि चुडेको रहेछ। लाइन चाहिँ नि ऊ तल छ, ऊ तल तल छ, हेर्नुहोस् नि ऊ लाइनहरू हेर्नुहोस् है, ए तारहरू त्यसरी यहाँबाट चाहिँ चुडेकै, अरू चाहिँ यहीँ छ, त्यो झरेको छ हो। तारहरू ऊ लथालिङ्गै भएको छ। यो पोल पनि जानै रहेछ, अलिक राम्रो जग्गामा गाड्नु पर्ने रहेछ। रातभरिको पानीले चाहिँ मूल फुटेकै हेर्नुहोस् है। लु साथीभाइहरू हेर्नुहोस् है, यस्तो भएको छ हाम्रो गाउँघरको पहिरोहरूले बाटो। यो चाहिँ बाटो चाहिँ पहिरो गएको होइन हो, यो चाहिँ तपाईँको माथिबाट आएको हो नि त। ऊ पहिरो चाहिँ नसोचेको पहिरोहरू गएछ नि त हौ, यो जान्छ भनेर सोचेको थिएन नि हौ मान्छेले। हेर्नुहोस् है यस्तो भएको छ। यो पानी खोलिदिन्छु ल म ल, किनभने यस्तो चाहिँ म हेरिरहनु सक्दिनँ नि त। खोलिदिन्छु ल उता।
खोलिदिन्छु यो, डर लाग्छ नि अब के गर्नु, माथि पहिरो आयो नि। लु हेर्नुहोस् है, यता जानु हुँदैन नि त। लु हेर्नुहोस् है, रिक्स लिएर गरेको मैले चाहिँ काम चाहिँ, रिक्स लिएर। यस्तो चाहिँ म अलिकति यहाँ नि। लु हेर्नुहोस् है यहाँ, ल अब चाहिँ यहाँ मैले क्लियर गरिदिएँ नि त। पानी यता कस्तो बग्दै थियो हो, अनि मैले यता लगाइदिएँ र अब म चाहिँ ओह्रालो गएको है। हेर्नुहोस् है, यस्तो ग्याच ग्याचमा चाहिँ जाँदैछु है। ल हेर्नुहोस् है तपाईँहरू, ल राम्रोसँगले मैले लाइभ भिडियो पनि हाल्नु त हालिदिएको छु हो। जान उयो हेर्नु।
फर्कियो फेरि यो अस्ति अलिक उयो तल आउँछ। थाहा छ नि।
ल हेर्नुहोस् है यहाँ माथि,
उता हेऱ्यौ।
यहाँ विक्की भाइ। ल हेर्नुहोस् है,
दिउँसो अहिले हेरौँ, जेसिबी सेसिबी आएर।
आउँछ जेसिबी त आउँछ,
यो त कहाँ मान्छेले सक्छ हौ?
घ्याच घ्याच हुन्छ ऊ।
यस्तो भाइ करण भाइ पनि आइपुग्यो।
हो नि, हेर्नुहोस् है, आम्बो के हो। ल जाउँ ल विक्की भाइ, ल ल। अहिले ठुलो आयो नि पानी यता हो, यो खोलिदिएर। ल है, म चाहिँ अहिले यहाँ तल आइपुगेँ र अब अहिले जेसिबी आउँछ होला है। र अहिले आयो भने चाहिँ तपाईँहरूलाई देखाउने छु ल, हेर्दै गर्नुहोस् है। ल त हेर्नुहोस् है, यो चाहिँ तलबाट डिपार्टले चाहिँ बनाइदिएन है। र मैले हाम्रो समाजले चाहिँ, मैले समाजको म एउटा सदस्य भएको नाताले चाहिँ मैले उहाँहरूलाई बिहान फोन गरेको थिएँ नि त, उहाँहरूलाई बिहान फोन गरेको थिएँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भएको छ, तपाईँहरू आइदिनुहोस्, हाम्रो यहाँ पोल लडेको छ भनेर हामीले भनेको थियो है। र उहाँहरू आउनुभयो। हेर्नुहोस् है, मैले भनेको दुईवटा पोल अनि तार पनि लिएर आउनुपर्छ भनेर भनेको थिएँ है। र उहाँहरू आउनु चाहिँ भयो, तर खाली हात। हेर्नुहोस् है लु, खाली हात आउनु त भएन नि त हौ। अब यो त तपाईँको देनादिन बनाइदिनु पर्यो, हो कि न भन्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ मैले यो, हामीले यो समाज, हाम्रो समाजको, हाम्रो यहाँ जागृति समाजद्वारा चाहिँ है हामीले यो बनाउने कामहरू गरियो। अनि त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, अब यहाँ पोलहरू दुईवटा लाग्छ हामीले भनेको थियो है। र मैले बिहान पनि पोल देखाएको थिएँ, यहाँनिर हाम्रो एउटा पोल थियो, त्यो पोल पनि तल झरेको छ है, तल यहाँ तल झरेको छ। अनि यो तारहरू एकदमै लथालिङ्गै भएको थियो, तल तल थियो तारहरू पनि तल तल थियो है। र तारहरू पनि हामीले यसरी बटुलेर है र यो बत्ती बनाउने कामहरू गरियो। यो अब यस्तो हुन्छ नि त हौ, अहिले के छ भन्नु त, अब अहिले मान्छे फोन बिना कहाँ सक्छ हौ, सक्छ भन्नुहोस् त साथीभाइहरू, सक्छ फोन बिना सक्छ? ल भन्नुहोस्, मै पनि सक्दिनँ फोन बिना बस्नु। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले के निर्णय गर्यो भन्नुहोस् त, उनीहरूले त अब बादमा बनाइदिन्छु कुनै के हेनतेन भने हेर्नुहोस् है हो। अन्त हामी गाउँले मिलेर चाहिँ यो बनाउने कामहरू गरियो है। र डिपार्टकोहरू चाहिँ आयो, उनीहरूले जस्ट हेरिदियो, बास भइहाल्यो, चलिदिइहाल्यो। त्यो त होइन नि त, मजा आउँदैन नि त। लु भन्नु त, पैसा चाहिँ उनीहरूले फाइन तिराउने हो, अनि यस्तो कामहरू पर्दा, इमर्जेन्सी कामहरू पर्दा चाहिँ नआइदिने, यो त भएन नि त। लु भन्नु त, जहिले पनि हाम्रो समाजले बनाउनु पर्छ यो बाँसहरू लड्दा पनि, यो बाँसहरू लड्दा पनि हाम्रो समाजहरूले बनाउनुपर्छ है। र डिपार्टकोहरूलाई पनि यही भन्नु चाहन्छु, यो हामीलाई पर्दाखेरि चाहिँ तपाईँहरू आइदिनुहोस् र यो लाइनहरू चाहिँ बनाइदिनुहोस् भनेर भन्नु चाहन्छु है। र हामीले आज लाइनहरू बनाएको छु है। अनि अब कहिलेतिर आउँछ, आएर तपाईँहरूले चाहिँ मैले मेरो यहाँ भ्लगद्वारा चाहिँ दुईवटा आइरन पोल ल्याइदिनुहोस्, अनि तारहरू ल्याउनु पर्नेछ। यो तारहरू हामीले अलिकति जुगाड गरेर हामीले बनाएको छु है। यो तारहरू चाहिँ सोलिड फेर्नुपर्छ। अनि तपाईँहरूले आउँदाखेरि चाहिँ पोल चाहिँ लिएर आइदिनुहोस्। ल त यो भिडियो पनि अब लामो हुनु जान्छ होला है, र यो भिडियो पनि म यतिमै राख्छु। र सबैलाई बाई बाई। लाइक सब्सक्राइब सेयर गर्नु चाहिँ नबिर्सिदिनु होला है, र बेल पनि थिच्नुपर्छ बेला बेला चाहिँ। ल त राखेँ, सबैलाई बाई बाई।